ल ल
मैले त खुवाइदिएन।
कसरी नडराउने? Hi everyone, good morning from Manma. आज चाहिँ हामी रारा गएर आज चाहिँ रारा पुग्ने अनि आज हाम्रो राइडको पाँचौँ दिन। अनि तपाईँहरूले मेरो हिजो अस्तिको भ्लग हेर्नुभयो होला। अब आजको भ्लगमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ। बोलेको बोलै गर्छन् सबजना है। अझै हामी मानमा कालीकोट भन्ने ठाउँमा हिजो चाहिँ हामी मानमा कालीकोट भन्ने ठाउँमा आएर बसेको। अब आज यहाँबाट हिँड्ने, आज हामी रारा पुग्छौँ। अनि त्यसपछि मैले हिजो अस्तिको भ्लगमा चाहिँ एन्डिङ स्टार्टिङ जस्तो राम्रोसँग गरेको छैन, अब चाहिँ ट्राई गर्दैछु है। मेरो फर्स्ट फर्स्ट भ्लग हो नि त, मलाई त्यस्तो राम्रोसँग बोल्न नि आउँदैन, लाज लाग्छ। म तपाईँहरूलाई होटल बाहिरतिरको भ्यू देखाउँछु त, यति राम्रो छ नि। ओ केटीहरू इस 24 घन्टा मोबाइल हेरेर हेरे गर्छन्, हेर त।
उडी उडी चुप्पा प्यारो प्यारो सुस्का प्यारो यस्तो बिजोग हुन्छ 6 बजीबाट यिनीहरू सुत्न दिँदैन, अनि लास्टमा आएर चाहिँ 11 बजी निस्किन्छ यिनीहरू।
हेर
यस्तो छ गाइस, सुत्न दिँदैन मलाई।
यो जिनी हेर, यो त झन् बोल्दै बोल्दैन आजकल त, बोल्नै छोड्यो केटी त।
तिमीले रिस उठायो भएर हो क्या नबोलेको?
मैले केही रिस उठाएन,
गाइज, यहाँ देखाउ त गाइज, यो सुस्मिता देख्न मात्रै यति सोच्यो, हामी सबलाई यहाँ गाली गर्ने, थर्काउने, कुट्ने गरेर बस्थ्यो, त्यही भएर
ओ मलाई दिन्छ
मैले केही कुटाएन।
हामी बोल्नै छोडिसक्यौँ हामी।
हिजो मलाई होइन सुरक्षाले तर्साइदिए, यहाँ झ्यालबाट पोख्नै म देखाउँछु। क्या हात काम यार, मेरो त हात खुट्टा सब कामिसक्यो। त्यो झ्यालबाट फुत्तै भयो यहाँ आयो होइन। मेरो त सातो जब त है भइरहेको थियो, निलै भइरहेको थियो क्या। सुरक्षाले चाहिँ
यसो गरिदिँदा यसो यता नाप्दै भयो होइन, यसरी यता हेर नि गिनी सुस्मिता कि यस्तो थियो कि यता हेर न भने यसरी मैले चलाइरहेको थिएँ। सुरक्षा त्यहाँबाट फुत
अनि आँटिँदैन त है।
म त हाँस्दा हाँस्दा हाँस्नु नरोकेको के त।
अनि हामी होटलमा
गाइज, मेरो निन्द्रा यहाँ देऊ न यहाँ। यिनीहरू हिजो मलाई यस्तो छिटो निन्द्रा लाग्यो गाइज होइन, म छिट्टै उ गरेको थिएँ। यो सुस्मिता चिच्चाएर मेरो निन्द्रा 3 बजीसम्म झ्याल कसरी उयो हावाले के भयो सातो भयो।
म चाहिँ हिजो लास्टै तर्सेँ है। म अलि केही सोचेर बसिरहेको थिएँ नि त, अन्त डर लाग्यो मलाई। होटल बाहिर है त कस्तो छ, वाह। ओइ कालीकोट पुरै भिड छ, पुरै भिड।
हाय, अभी हम लोग जाएंगे, मिलते हैं आपको रारा।
किधर जाएंगे? रारा जाएंगे।
हम लोग अभी जा रहे हैं रारा। हाँ, हम लोग अभी रारा के लिए निकल रहे हैं गाइस। आप लोग वीडियो एंजॉय करना, ब्लॉग विदाउट स्किप किए देखते जाना, रास्ता कैसा है क्या है सब दिखाते जाएंगे हमारे सुस्मिता। ओके।
यहाँबाट निस्किन लागेको, मेरो बाइक चाहिँ यहाँ रेडी छ, ज्याकेट नलाएको आज चाहिँ। ल दाईहरू बाई बाई। हस्, कालीकोटबाट निस्क्यौँ हामी अहिले चाहिँ। बाटो कस्तो छ, गाह्रो छ कि क्या हो, तर गाह्रो छैन भन्नुभएको यहाँको दाईहरूले, गएर आउनु भएको रहेछ नि त। यतातिर चाहिँ रमाइलो छ। वाह कति राम्रो ठाउँ हो यता त। तर भिड देखेर चाहिँ मलाई बेसरी डर लाग्छ, लास्टै भिड छ यार। ओइ मलाई त ढुङ्गा देखेपछि डर लागिहाल्छ नि। हिजोको भिडियो हेर्नुभयो भने हेर्नु भएको जतिलाई त थाहा होला म कति डराएको थिएँ भनेर भिड देखेर। मलाई लास्टै डर लाग्थ्यो, म यो कस्तो डर लाग्यो ओइ ए मलाई लास्ट डर लाग्छ, छेउबाट हाल्नै डर लागिरहेछ। सिरिङ सिरिङ भएको भिड देख्दा मलाई धेरै नै डर लाग्छ। यतातिरको भिड झन् कस्तो कस्तो खालको भिड छ तपाईँहरूलाई के थाहा। बरु म यस्तै बाटो हाल्छु छेउबाट जान्न। लास्ट रमाइलो भइरहेछ। केटीहरूले प्र्याङ्क गरेको गरे गरेर गरेको गरे गरेर म हिजो राति होइन सुरक्षाले राति कति बजिसकेको थियो, 11-12 बज्ने बेलातिर झ्याल चाहिँ लाउन बिर्सेछ। अनि त्यसपछि त झ्यालबाट फुत्तै मेरो बेडमा हाम फालेर म त एकछिनसम्म निलो भएको, लास्टै डर लाग्दो के। म त कति बेरसम्म डराएर थिएँ, धेरै बेरसम्म क्या, म त के भयो के भयो को मान्छे आयो आयो क्या त्यस्तो, ममा म त पागल हुन्छु होला त्यस्तो भयो भने। मा देख्नु पनि बाटो कस्तो छ। यता त बरु त्यस्तो डर लाग्ने भिड छैन, अघि उता पछाडिपट्टि थियो, अलि अगाडिपट्टि छ त्यस्तो पुरै पहिरो जानेवाला भिड छ के, ढुङ्गा झरेर लाग्छ भन्नेवाला। हेर्नु न रोड रोडमा ढुङ्गा झरिरहेको छ, अनि डर त लागिहाल्छ होइन। मलाई चाहिँ लाग्छ, तपाईँहरूलाई त नलाग्न सक्छ, फेरि सबैजनालाई डर लाग्दैन नि त। मलाई चाहिँ डर लाग्छ। भर्खर भ्लग बनाउन सुरु गर्दैछु नि त, मलाई चाहिँ राम्रोसँग थाहा छैन के के भन्नुपर्छ के के भन्नु पर्दैन नि थाहा छैन। अब स्टार्टिङ इन्डिङ भएन भनेर कमेन्ट गर्नुभएको थियो, मलाई चाहिँ बोल्न लाज लागेर नगरेको। अबदेखि चाहिँ म सबै भिडियोमा स्टार्टिङ नै गर्छु, इन्डिङ नै गर्छु, अनि त्यसमा पनि अरू के के गर्नुपर्ने छ कमेन्ट गर्नु होला। मैले सकेसम्म राम्रो गर्न ट्राई गर्छु, सिक्दैछु। अब त्यही अब कमेन्ट हेरेरै थाहा हुने हो खासमा चाहिँ। अब मलाई त यस्तो भयो त्यस्तो भयो भनेर अरू त थाहा हुन्न नि त। गड आउँदा हुन्छ ओइ यस्तो हुन्छ क्या। हजुर काठमाडौँ, हजुर कलङ्की। मलाई यसरी बोल्न खुब मजा लाग्छ। भिड सँगसँगै कति राम्रो बाटो, भ्यू। भिड चाहिँ लास्टै चाहिँ कस्तो खुट्टा कामिसक्यो मेरो। डराउनु हुँदैन होइन, डराउने मान्छे त घरमै बस्नु पर्यो नि, रारा आउने हो र भन्दै जानुपर्छ अहिले आफूले आफूलाई सम्झाउँदै। ममा भिड कहाँ जान लाग्यो, कहाँ जान लाग्यो? यहाँ आऊ न, किन लजाएको? यहाँ आऊ न, यहाँ आऊ न, आऊ न। चक्लेट खाने हो? को चक्लेट खाने? ल होइन म किनिदिन्छु हस्। तिम्रो नाम के हो पहिला भन नि त, सबै एक एकचोटि भन।
वर्षा। मेरो नाम लक्ष्मी हो। मेरो नाम वर्षा।
उसको नाम वर्षा। केटी हो, केटी। हाम्रोतिर त केटीको नाम वर्षा हुन्छ। तिम्रो नाम चाहिँ के हो? तिमी त झन् कितना क्युट हो।
स्मारिका।
स्मारिका। ओफो, दिदी बहिनी छ कि छैन?
छ।
छ। कहाँ गयो? चक्लेट खाने हौ त्यहाँ हिँड आऊ। हामी चाहिँ त्यहाँ एकछिन फोटो भिडियो खिचौँ, अनि त्यसपछि निस्क्यौँ यहाँबाट। उनीहरू चाहिँ के के खानेकुरा किन्दैछन्, पुनम र म चाहिँ अगाडि आएको। बाटो फर्केर आउने नि, यो बाटो नभए भए चाहिँ क्या मजा हुन्थ्यो क्या जानलाई। उतै उतैबाट नयाँ नयाँ बाटो गइरहनु त मजा हुन्छ, नयाँ बाटो हिँड्न चाहिँ मजा हुन्छ। त्यही बाटो फर्केर आउन त कति झ्याउ हुन्छ। कितना भिड, कति भिड हो क्या, कति भिड हो। भिडवाला बाटो कहिले सकिन्छ? ए मलाई टर्न गर्ने डर लाग्यो यहाँबाट झन्। ए भिड लास्टै भिड छ यार, त्यो डरलाग्दो डरलाग्दो भिड छ यहाँ। हजुर राधा जाने। गाइस यहाँ चाहिँ कस्तो डरलाग्दो भिड छ है। यहाँ फोटोमा दाइ यो ठाउँलाई के भन्छ? सिमलेघाट। हजुर सिमलेघाट भन्ने ठाउँ सबै पुरै भिड नै भिड छ क्या। लास्ट डरलाग्दो बाटो कहाँसम्म छ क्या, देखे जति बाटो सबै यस्तै भिड नै भिड छ। सिरिङ सिरिङ गाडी आयो फेरि रोकेर बस्नुपर्ने जस्तो। कहाँ रोकौँ? बिस्तारै माड। छ्या, एउटा गाडी आयो भने ठाउँ नै छैन, रोड क्रस गरेर जानु दिनलाई। यस्तो त छ, मलाई त डर लागिसक्यो जाने। छेउपट्टिबाट त म आउनु सक्दिनँ साँच्चै हो, यस्तो डर लाग्ने छ बाटो। मैले छेउ देख्दा कस्तो सिरिङ सिरिङ भएको हो। डराउनु हुँदैन क्या, डराउनु हुँदैन, मम्मी कसरी नडराउने? कस्तो डर लाग्यो। बल्ल यहाँ यो छ छेउमा। मम्मी मेरो मुटु ढुकढुक भइसक्यो। है ममा केही नै हुँदैन, कसरी हुँदैन? ला यो सबैतिर हाल्नुपर्ने के छेउमा, म कसरी पुग्ने रारा? यति सानो बाटो। अब कति टाइम लाग्छ रारा पुग्न? अँ यस्तै बाटो हो सातो गएछ। मलाई छेउमा यस्तो यस्तो बाटोमा मात्रै डर लागेको छैन है, नत्र भने त मलाई सबै ठाउँमा सिरिङ सिरिङ खुट्टा खुट्टा कामेर कस्तो भइसक्यो। अब मैले यो गाडीलाई कहाँ साइड दिने हो? गाडी त कसैले पनि लिएर चाहिँ रारा आउँदैन हौ है। को आउँदैन अब रुको। ए यहाँ ठाउँ रहेछ धन्न। म त पागल हुन्छु यार यस्तोमा त। है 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 है, नडराइ हिँड्छु है म अब, उति पनि नडराइकन जान्छु। यस्तरी मान्छेले काम गरिराख्नु म चाहिँ के डराउनु? डर लाग्यो भिड देखेर।
डर लाग्छ, डर लाग्छ।
ओइ भिड, मम्मी मम्मी, ओइ म रोकेर बसौँ कि क्या हो यार? के हुन्न, डराउनु हुन्न है केटी, डरायो भने त झन् लड्छ। हात खुट्टै सबै कामिसक्यो यार मेरो त। म नडराइकन जान्छु ल। भने त अघिदेखि त्यही हो। यहाँ त बरु ठिकै छ, बाटो चाहिँ गाह्रो रहेछ यहाँनिर चाहिँ। ऊ गाडी आयो जस्तो छ। ओइ ओइ भिडमै गाडी आयो नि त। एकछिन एकछिन एकछिन, मलाई त डर लाग्यो बेसरी। क्या हात काम्यो यार, मेरो त हात खुट्टा सब कामिसक्यो। अरूलाई त डर लागेन क्या यार, म त पागल हुन लागिसकेँ। बाटो फेरि हेर न कस्तो छ, यो पहिरो आयो जस्तो छ क्या यहाँ। अनि त्यसपछि चाहिँ मान्छेहरूले बनायो होला। आगे पछि यतातिर पहिरो धेरै आउँदो रहेछ, पहिरो आएर चाहिँ बाटो बिग्रिने रहेछ। माथिबाट ढुङ्गा वरर भयो भने त पर मेरो टाउकोमा भयो भने म कहाँ भाग्ने, भ्याउँदै लाग्दैन भाग्न त। यहाँ मान्छे त डरै लाग्दैन, पुरै भिड छ क्या, भिडै भिड छ क्या, भिडै भिड। यता हेऱ्यो नि भिड, उता हेऱ्यो नि भिड। हेलो,
जान लाग्नु भयो?
अँ काठमाडौँबाट जाने हो?
कहाँबाट आउनु?
लास्टै भिड छ यहाँ चाहिँ, सबै भिड हो। र यहाँ चाहिँ खोला छ है, बाटो सबै भिड नै भिड छ यहाँ चाहिँ। अगाडिबाट
जाने।
हामी चाहिँ यहाँ कहाँ आइपुग्यो थाहा नै भएन, बाटोमा आइपुग्यो। पुनमको ब्याग नै हरायो क्या फेरि आज। कहाँ म पछाडि पछाडि आइरहेको छु, देखेन त्यो मान्छेहरूले टिपेर नदिन खोजे जस्तो छ। कहाँ हो, माथितिर आइसक्यौँ हामी, फर्किन नि कति गाह्रो छ बाटो। बजार जानु लाग्यो क्या, पुनमको क्या टेन्सन भयो क्या, कस्तो ब्यागै हराएको कस्तो थाहा नै पाएन उसले कसरी, तर घत्रा घत्रा थियो बेस गरी थाहा नै भएन होला हुन त। अघि सुरक्षाको कहाँसम्म भिडियोमा त थियो भन्दै थियो, अझै कहाँसम्म थियो। हामी चाहिँ यहाँ एकछिन बस्यौँ, पुनमको ब्याग नै भेटेन क्या, कस्तो झ्याउ भयो यार। उसलाई कति नरमाइलो लागेर होला, उसलाई त धेरै नरमाइलो लागिरहेको छ। यस्तो छ, यस्तो बनाएर त लिएर आएको छौँ हामीले, बाँधेर लिएर आएको थियो, लिएर आउनु त राम्रोसँग लिएर आउने, त्यस्तो गरे नि होइन। मेरो पनि राम्रोसँग त बाँधेको छु है, कस्तो गाह्रो, कहाँ खोज्नु जाने त अब। ब्याग हराएर सबजना रोशनी, सुरक्षा र पुनम गएका छन् है। अब हामी चाहिँ जुनी र म चाहिँ उता गएर बस्छौँ एकछिन नागमा भन्ने बजारमा। हजुर दुईजना गाह्रो हुन्छ नि हिँड्न, ल जान्छु ल, हस् बाई बाई। यस्तै राम्रो ठाउँ छ है, ब्याग भेटेन अरे। अहिले हामी निस्किन लाग्यो यहाँबाट, दाइहरूलाई नि भेटेको थियो, रोशनी कहाँ रोशनी आउनै बाँकी छ। दाइहरूले भिडियो बनाइदिनु भएको छ, कस्तो राम्रो छ क्या। खाना खाएर यतापट्टि आएर बसिरहेको छौँ है। मेरो चाहिँ गोप्रो नै अफ भयो, सबजनाले भिडियो बनाएँ, मैले चाहिँ बनाउन पाइनँ। अहिले चाहिँ हो र मेरो नै अफ भएर।
मैले बनाएन नि, मेरो यो नै भाँचेर
अनि यहाँ कस्तो राम्रो ठाउँ छ हेर्ने, देख्दै देख्दैन, म ब्याक क्यामेरा गर्छु। अनि अब हामी चाहिँ आज हामी रारा नजाने जुम्ला जाने भयो। हाम्रो सेकेन्ड सेकेन्डमा प्लान क्यान्सल गर्छौँ हामी। अनि नै गइकन बोल्दैछु। खासमा चाहिँ हाम्रो प्लान किन क्यान्सल भएको भने पुनमको ब्याग हरायो क्या, ब्याग हराएपछि अनि खोज्न जान टाइम लाग्यो, अहिले 4 बज्न लाग्यो। अहिले गएर टाढा गएर पनि पुग्ने होइन, बाटो बन्द हुने भनेर हामी चाहिँ खासमा जुम्ला अब आज र भोलि हामी जुम्ला घुम्छौँ, पर्सि मात्रै जान्छौँ हामी रारा। अब एक दुई दिनमा जान्छौँ रारा। अनि यो रोशनी चाहिँ अहिले पानीमा जान्छ नि, मलाई चाहिँ डर लाग्छ किनकि पानीमा सर्प हुन्छ नि त, मलाई सर्पदेखि डर लाग्छ नि त।
यो पानीमा हुँदैन है
हुन्छ अँ, जुन पानीमा हुन्छ यस्तो यस्तो कुनातिर त झन् यस्तोतिर झन् भन्छ। हेर अनुहार हेर न, हेर हेर न, ओ इधर देख, इधर उधर उधर।
जस्तो लुगा हेर, लुगा लुगा झन्
लुगा त पुरै छ। यो लुगा चाहिँ कस्तो कलरको तपाईँहरू पत्ता लगाउनु होला?
छ नि किनि सामान एकदम हेरे, मेरो कोप्रो त यहाँ पुगेको
कस्तो राम्रो क्या। हामी चाहिँ एकछिन खोलामा खोला नजिकै बस्यौँ अनि गफ गऱ्यो, रेस्ट गऱ्यो। अब हामी जुम्ला जान लाग्यो, जुम्ला गएर बस्ने आज, भोलि पनि जुम्ला घुम्ने। ओ my God, पुरै हेर्न कस्तो कस्तो डाँडा हो र, खाली केही छैन, डाँडैभरि केही छैन क्या। खेत रोप्ने बेला भएको रहेछ, खेत रोप्दै हुनुहुन्छ यहाँको मान्छेहरू चाहिँ। घर हेर न, तलतिर चाहिँ सानो छ अनि माथि आएर पारेर बनाएको छ, कस्तो खालको घर छ कता हो। घर पनि कति माथि माथि हो यार। यताको घरतिर त बाइक राख्ने ठाउँ नै हुँदैन, कहाँबाट लगेर राख्ने खै, बाटै छैन। हामी 5जना आएको भनेर गनेको गनै गर्छु, 4जना भन्दा पुग्दै पुग्दैन। कसरी भने अगाडि पुनम र रोशनी छ, पछाडि सुरक्षा र जिनी छ होइन, अनि जताबाट गने पनि 4जना मात्रै हुन्छ। अनि किन पुग्दैन भनेर धेरै बेर सोचेपछि बल्ल थाहा भयो म पनि छु भनेर। त्यस्तो हुन्छ। अनि म आफैले आफैलाई बिर्सिन्छु, मान्छे के अरे तिमीले मलाई सम्झिँदैनौ भन्छन्, मैले भर्खर आफैलाई बिर्सिसकेको थिएँ। कति गाह्रो छ क्या मलाई। सुन्दर गाउँ रे गाइस, त्यो पारीको चाहिँ कति राम्रो।
पल्लो डाइँबाट तल्लो सुन्दर गाउँ देव।
यो सुन्दर गाउँ
तल्लो डाइँबाट सुन्दर तल्लो आफ्नो डाइँबाट।
त्यो माथिको चाहिँ सुन्दर गाउँ
डाइँबाट।
डाइँभाडा, तातो पानीको डाइँभाडा हो यो। कस्तो राम्रो ठाउँ छ क्या, घरहरू खेत। यतातिर त पेट्रोल 2 लिटरलाई 500 पर्छ होइन, कहाँ 2 लिटरलाई हुन्छ र, 1.5 लिटर पेट्रोललाई 500 पर्यो नि। हो, 1.5 लिटरलाई 500। आज इस लड़की ने बैग गुम कर दी, कहाँ से कर दी पता नहीं। आज से यही ड्रेस सब पे हर दिन आएगी ये लड़की, सोने खाने पीने घूमने रारा पे। ओके, एक ही ड्रेस में सारा नेपाल घूमेगी ये अब। सब जना ऐसे देख रहे हैं कि हम लोग जंगली जनावर हैं। गाइज हामी चाहिँ होटल आइपुगेर बसिसक्यौँ, नुहाइधुवाइ गरेर खाजा खान लागेको। आज चाहिँ हामी यही होटलमा बस्छौँ। होटलको नाम चाहिँ मलाई थाहा छैन, बाहिर गएर हेर्नुपर्छ। के भनौँ अब चाहिँ हामी खाजा खान लाग्यो, खाजा हेर्ने हो के के खान लाग्यो भनेर भयो त। उता जिनले छुट्टै भ्लग बनाउँदैछ,
सो अलराइट गाइज, हामी चाहिँ जुम्ला बजारको एउटा होटलमा बसेछौँ। अनि हाम्रो चाहिँ यहाँनिर खाजाहरू आएको छ,
यो मा बाँडेर खान लाग्यो यति चाहिँ
यति हो, यहाँ कति धेर छ।
खाजाहरू केटीहरू यहाँ खान थालिसकेको छ।
होइन, उसको छुट्टै त्यतातिर छ। यो
अनि यहाँ मैले
यसो खाने हो क्या गाइस,
चाहिँ हाम्रो
खाजाहरू
यहाँ हेरौँ।
यसले खाना कसरी खान्छ यसले हेर्न, चाउमिन खान्छ यसरी।
अनि अब हामी खान्छौँ। अनि त्यसपछि गएर सायद आजको लागि फेरि अब बेलुका यति क्लिप एड गर्छु कि अब गर्दिनँ कि थाहा
है म देखाउँछु।
यसले त जे पनि खान्छ यार,
गाइज।
कसम यस्तो टेस्टी हुन्छ कि तपाईँहरूले पनि सिक्नु है।
अनि thank you so much for watching my
यसले त नचाहे नचाहे कुरा गर्छ यार।
कस्तो
यसलो हौ,
video.
नचाहेर अहिले
अनि
त्यसलाई सिमोमो
एक बाइट खाने
त्यसपछि तपाईँहरूलाई इन्टरटेन गराइरहेको छु
फ्राईमा भनेको थिएँ मैले यार,
यही हो
होला,
यस्तो ल्याइदिएँ।
सम्झिने गाउँतिर आएर प्रायः
किनभने मैले सकेसम्म त बाटोतिरको सबै नै मैले सबै क्याप्चर गर्न खोजी नै राखेको छु, तर अब
उसले खान्छ हेर है त,
अब यसलाई
उसको साउन्ड धेरै आइरहेछ।
थाहा छैन कस्तो भइरहेछ। तपाईँहरूले सबजनाले कमेन्ट गरिदिनु होला।
एकछिनको लागि
आजको लागि भ्लग यति नै, अनि अर्को भिडियोमा हामी छिट्टै नै भेट्नेछौँ अब नेक्स्ट
ल ल ल ल, खायो खायो केटीले, म खान्न है त्यसरी।
म खान्छु तिमीलाई।
एपिसोडमा।
ल खायो यसले।
अनि thank you so much for watching, bye bye.
कुरो चाहिँ त्यस्तो रहेछ फेरि।
ल
ए भयो यार, यो त
ल
ये आ वाला अच्छा था। रुक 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 आ आ आ
बिबिदै फेरि फेरि ए भिडियो कलमा लै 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 बिचरा ल ल।
मैले त खुवाइदिएन।
ल केटी।
गाइज आज चाहिँ 12 बजिसकेको छ है। आज चाहिँ सुरक्षाको बर्थडे थियो। हामीले चाहिँ सानो सानो केक लिएर आयौँ जुम्लामा, केक लिएर आएर केक काट्यौँ। अब खाएँ, केक नि खाइसक्यो, सुत्न लाग्यो। Bye bye, good night. अब नेक्स्ट भ्लगमा भेटौँला।